नमस्ते, good afternoon slash evening everyone। ल, अहिले तपाईँहरूको दिउँसोको 12, 12:30 बजेको छ र आज हाम्रो निम्स बागबजार काठमाडौँमा तपाईँहरूको सब इन्जिनियर को तपाईँहरूको मिरर इक्जामको फिडब्याक सेसनमा छौँ। र आज यो तपाईँहरूको इक्जामको मिति तपाईँहरूको यस्तो आज कति गते भन्दा तपाईँहरूको 5 महिना 6 गते रहेको छ। ल, यो मिति भनेको तपाईँहरूको 5 महिना 6 गते 2083 साल 5 महिना 6 गते आयोजना गरिएको सब इन्जिनियरको निम्स बागबजार काठमाडौँद्वारा आयोजना गरिएको निम्स सब इन्जिनियर भनौँ न, सब इन्जिनियरको फिडब्याक क्लासमा छौँ। ल, सबै साथीहरूले हेर्नुहोस्, हामी अब सबै एकदम हेल्दी डिस्कसनमा छौँ, पुरै डिस्कसन गर्दै जानेछौँ। र तपाईँहरूको यो भिडियो तपाईँहरूको यसमा एभाइलेबल हुन्छ। युट्युब च्यानल तपाईँहरूको Engineers Society Nepal, Engineers Society Nepal भन्ने युट्युब च्यानल छ होइन, सोसाइटी नेपाल भन्ने यो च्यानलमा तपाईँहरूको यो भिडियो एभाइलेबल हुन्छ, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल, अब कन्टिन्यू गरौँ सरासरी। हामी अब क्वेसन नम्बर वानमा छौँ। ल, वानबाटै सुरु गरौँ। तपाईँहरूको क्वेसन नम्बर वानको क्वेसन रहेको छ। In Boudy's rule for balancing close traverse, the correction applied to each leg is भनिएको छ, प्रोपोर्सनल टु what भनेर सोधिएको छ। अप्सन एमा the total angle of traverse, बीमा the length of that particular leg र सीमा the bearing of that leg only र डीमा the value of latitude only भनेर सोधिएको छ। ल, अब यसमा के छ यो तपाईँहरूले पहिले बुझ्नुपर्ने कुरो। अब हामीले फर्मुला त पढेको छौँ होइन, के फर्मुला पढाएका छौँ? अब फर्मुलामा तपाईँहरूको यो क्रस सेक्सन अथवा करेक्सन भनौँ, क्रस सेक्सन नभनौँ, करेक्सन भनेर के पढेको छौँ? ल, correction equals to total error होइन, total error into होइन, टोटल इरर इन्टु हाम्रो त्यसपछिबाट माथि यता लेन्थ अफ that leg होइन, into length of that leg by perimeter of that leg भनेर पढाएको छौँ। पेरिमिटर अफ ट्राभर्स भन्छौँ होइन, प्यारामिटर अफ ट्राभर्स भन्छौँ। ल, योसँग मिल्दोजुल्दो भनेको तपाईँहरूको के हुन्छ? ल, करेक्ट एन्सर यसमा जाँदा correct answer for this question is तपाईँहरूको अप्सन बी। ल, यहाँ योसँग मिल्दोजुल्दो एन्सर भनेको तपाईँहरूको अप्सन बी छ। अब नेक्स्टमा जाउँ। अब हामी नेक्स्ट क्वेसन नम्बर टूमा छौँ र क्वेसन नम्बर टूको क्वेसनतिर जाउँ। यो दुइटै सर्वेबाट सोधिएको क्वेसन हो र सर्वेबाट सोधिएको क्वेसन अनुसार नै हामी अगाडि बढ्छौँ। ल, हाम्रो क्वेसन नम्बर टूको क्वेसन रहेको छ, When is the two point problem used in plane table surveying भनिएको छ। अप्सन एमा when the instrument station is at a known control point, बीमा two known control points are visible and already plotted, Seema when three known points are visible र डीमा it is never used in practice भनेर भनिएको छ होइन। अब यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरो, अब हाम्रो methods of plane table surveying भनेर तपाईँहरूले अलिअलि सुन्नु पनि भएको छ होला होइन। Methods of plane table surveying। ल, मेथड्स हामीले के के पढाएका छौँ? ल, मेथड्स अफ प्लेन टेबल सर्भेइङमा, मेथड्स अफ प्लेन टेबल सर्भेइङ, ल, मेथड्स अफ प्लेन टेबल सर्भेइङमा होइन, तपाईँहरूले पढ्नुभएको कुरो मेथड्स अफ प्लेन टेबल सर्भेइङमा पहिला रेडिएसन होइन, त्यसपछिबाट इन्टरसेक्सन होइन, रेडिएसन पछि इन्टरसेक्सन, त्यसपछिबाट ट्राभर्सिङ र अर्को फोर्थमा रिसेक्सन भन्ने छ। रेडिएसन, इन्टरसेक्सन, ट्राभर्सिङ र लास्टमा रिसेक्सन भन्ने छ। यो रिसेक्सनमा तपाईँहरूको दुईवटा मेथड्सहरू छ, एउटा टु पोइन्ट प्रब्लम होइन, एउटा टु पोइन्ट प्रब्लम र अर्को थ्री पोइन्ट प्रब्लम भन्ने छ। टु पोइन्ट प्रब्लम र अर्को थ्री पोइन्ट प्रब्लम, नेक्स्टमा थ्री पोइन्ट प्रब्लम। यसरी हाम्रो दुईवटा मेथड्सहरू छन् तपाईँहरूको रिसेक्सन मेथडमा। र यो रिसेक्सन मेथडमा तपाईँहरूको यो टु पोइन्ट प्रब्लम कुन बेला युज गरिन्छ भनेर सोधिएको छ। यो तपाईँहरूको युज गरिने भनेको कुन बेला भन्दा two known control points are visible and already plotted भएको बेलामा भन्न खोजेको। तपाईँहरूको दुईवटा के हुन्छ, पोइन्ट्सहरू अलरेडी प्लटेड हुन्छ, भिजिबल हुन्छ होइन। अब त्यसपछिबाट यो तपाईँहरूको अर्को यो थर्ड पोइन्ट चाहिँ तपाईँहरूको अननोन हुन्छ होइन, थर्ड पोइन्ट चाहिँ अननोन हुन्छ होइन, यो दुईवटा चाहिँ नोन हुन्छ र।
र यो तपाईँहरूको तिनवटा पोइन्टमा दुईवटा नन पोइन्ट छ र तपाईँहरूको भिजिबल छ भनौँ न, भिजिबल छ र अलरेडी प्लटेड छ भने यस्तोमा चाहिँ तपाईँहरूले के भन्नुपर्छ भन्दाखेरि यस्तो बेलामा हामीले तपाईँहरूको यो टु पोइन्ट प्रब्लम युज गर्छौँ। ल अब अगाडि बढौँ, नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट हामी क्वेसन नम्बर 3मा छौँ। र क्वेसन नम्बर 3तिर अगाडि बढौँ। हाम्रो क्वेसन नम्बर 3 पनि सर्वेबाटै सोधिएको क्वेसन हो। इन ट्रिग्नोमेट्रिक लेभलिङ भनेर सोधिएको छ। के सोधिएको छ? Trigonometric levelling over long distances which corrections become significant भनिएको छ। अप्सन एमा कर्वेचर एन्ड रिफ्र्याक्सन करेक्सन, बीमा रिफ्र्याक्सन करेक्सन अन्ली, सीमा टेम्परेचर करेक्सन अन्ली र तपाईँहरूको डीमा नो करेक्सन is required भनेर सोधिएको छ। अब ल यो क्वेसनमा तपाईँहरूले बुझ्नुपर्ने कुरो होइन, अब हाम्रो समस्या के आउँछ भन्दा ट्रिग्नोमेट्रिक लेभलिङमा तपाईँहरूको डिस्टेन्स त लामो हुन्छ नि त, डिस्टेन्स लामो हुन्छ, डिस्टेन्स टाढा टाढा हुँदै गएपछि त तपाईँको यो के भन्छन् भन्दाखेरि त हामीले के गर्छौँ तपाईँको एरिया, जस्तै प्लेन सर्भिङ र जियोडेटिक सर्भिङ पढ्नु भएको छ, एरिया 260 स्क्वायर किलोमिटरभन्दा बढी भयो भने, 260 स्क्वायर किलोमिटरभन्दा बढी भयो भने हाम्रो के भइदिन्छ भन्दाखेरि चाहिँ कर्वेचरहरूको समस्या आउन सक्छ होइन, कर्वेचरहरू आउन सक्छ। त्यो कर्वेचर सँगसँगै अब रिफ्र्याक्सन पनि हुन्छ नै। अब तपाईँहरूको यो कर्वेचर भनेको अब तपाईँको कर्वेचर र रिफ्र्याक्सन करेक्सन हामीले पढेको छौँ, 0.0673 D square भनेर पढेको छौँ नि होइन, रिफ्र्याक्सन र तपाईँको चाहिँ कर्वेचर करेक्सन भनेर होइन। अब यो डी भनेको चाहिँ के हो? What is D? D भनेको चाहिँ तपाईँको डिस्टेन्स इन किलोमिटर्स हो। यो डी भनेको तपाईँहरूको डिस्टेन्स इन किलोमिटर र हाम्रो तपाईँहरूको यसमा समस्या आउने भनेको कर्वेचर समस्या नै आउँछ होइन, त्यसपछिबाट तपाईँहरूको रिफ्र्याक्सनको समस्या नै आउँछ। त्यही भएर तपाईँहरूको यो ट्रिग्नोमेट्रिक लेभलिङमा लङ डिस्टेन्सको कुरो गर्नुपर्दाखेरि तपाईँहरूको कर्वेचर र रिफ्र्याक्सन करेक्सन दुवै चाहिन्छ। ल अब नेक्स्टमा जाउँ हामी। अब नेक्स्ट क्वेसन नम्बर तपाईँहरूको 4मा छौँ। ल अब 4मा कन्टिन्यू गरौँ। के छ अब तपाईँहरूको क्वेसन नम्बर 4को पोर्सन? ल which compound in ordinary Portland cement भनिएको छ। OPC is primarily responsible for early strength gain भनिएको छ। अर्ली स्ट्रेन्थ गेनलाई तपाईँको कुन चाहिँ यो कम्पाउन्ड सुइटेबल छ भनेको, कुन चाहिँ के अरे कम्पाउन्ड अथवा बोज कम्पाउन्ड भनेर सुइटेबल छ भनेर सोधिएको छ अर्ली स्ट्रेन्थ गेनलाई। अप्सन एमा डाइक्याल्सियम सिलिकेट, बीमा ट्राइक्याल्सियम सिलिकेट, सीमा ट्राइक्याल्सियम एलुमिनेट र डीमा टेट्राक्याल्सियम एल्युमिनोफेराइट भन्ने छ होइन। यसरी तपाईँहरूको सोधिएको छ। अब यसको एक्सप्लेनेसनतिर जाउँ, यसको करेक्ट एन्सरतिर जाउँ। अब करेक्ट एन्सरको कुरो गर्नुपर्दाखेरि हाम्रो अर्ली स्ट्रेन्थ भनेको चाहिँ कसले दिन्छ? अर्ली स्ट्रेन्थ दिने भनेकै तपाईँहरूको ट्राइक्याल्सियम सिलिकेटले होइन। अर्ली स्ट्रेन्थ कसले दिन्छ? Tricalcium silicate. त्यसो भए डाइक्याल्सियम सिलिकेटले के दिन्छ? ल डाइक्याल्सियम सिलिकेटले त तपाईँको चाहिँ अल्टिमेट स्ट्रेन्थ दिने होइन र? डाइक्याल्सियमले अल्टिमेट स्ट्रेन्थ होइन। अब त्यसपछिबाट ट्राइक्याल्सियम एलुमिनेट भनेको चाहिँ के हो? यसले के गराउँछ भन्दाखेरि चाहिँ फास्ट सेटिङ गराउँछ, फास्ट सेटिङ भनौँ, फास्ट सेटिङ गराउँछ। अब यो टेट्राक्याल्सियम एल्युमिनोफेराइट भनेको त यो त तपाईँहरूको त भोल्युम बढाउनलाई होइन, भोल्युम इन्क्रिज गर्नलाई हामीले युज गर्छौँ होइन। यसरी चाहिँ भन्न सक्छौँ। ल अब त्यसपछिबाट तपाईँहरूको अर्ली स्ट्रेन्थ गेन हुने भनेकै तपाईँहरूको कसले भन्दा ट्राइक्याल्सियम सिलिकेटले। ल अब अगाडि बढौँ। अब नेक्स्ट हामी क्वेसन नम्बर 5तिर छौँ, 5मा छौँ। अब 5को क्वेसन रहेको छ तपाईँहरूको के छ 5मा? In a standard bitumen penetration test भनिएको छ। बिटुमिनको पेनिट्रेसन टेस्टमा what load and duration are use for needle भन्ने छ। एउटा हाम्रो बिटुमिनको पेनिट्रेसन टेस्ट पनि हुन्छ, बिटुमिन पेनिट्रेसन टेस्ट हुन्छ। त्यो टेस्टमा हामीले तपाईँहरूको कति तपाईँको के भनिएको छ भनेर क्वेसनले के भनेको छ, कति लोड एप्लाई गर्छौँ र कति टाइमलाई एप्लाई गर्छौँ भनेर सोधिएको छ। अब तपाईँहरूको कुरो गर्नु पर्दा यसमा कस्तो हुन्छ भन्दाखेरि पेनिट्रेसन टेस्टमा हाम्रो लोडको कुरो गर्नुपर्दा लोड हामीले लोडको कुरो गर्नुपर्दा 100 ग्राम होइन। अब ड्युरेसन अथवा टाइमको कुरो गर्नुपर्दा हाम्रो 5 सेकेन्ड होइन। अब टेम्परेचरको कुरो गर्नुपर्दा हामीसँग कति हुन्छ? टेम्परेचरको कुरो गर्नुपर्दा हामीसँग 25 डिग्री सेल्सियस भन्छौँ होइन। अब मेजरमेन्ट युनिट भनेको चाहिँ 0.1 mm भन्छौँ होइन। मेजरमेन्ट युनिट भनेको 0.1 mm भन्छ। ल अब त्यतातिर नजाउँ। अब यहाँ बुझ्नुपर्ने कुरो हेर्नुहोस् त, तपाईँको लोड र ड्युरेसन भनेको छ, पहिला लोड त्यसपछि ड्युरेसन होइन। फेरि सुरुमै ड्युरेसन त्यसपछि लोडतिर जाँदा अलिक समस्या हुन्छ। अब लोड हाम्रो कति रहेछ भन्दाखेरि तपाईँको 100 ग्राम र तपाईँको के छ भन्दा अब टाइम ड्युरेसन कति सेकेन्ड भन्दा तपाईँको यहाँ कति दिइएको छ? 5 सेकेन्ड। ल, correct answer for this question is तपाईँहरूको अप्सन बी। अब नेक्स्टमा जाउँ। अब नेक्स्ट हामी क्वेसन नम्बर तपाईँहरूको सिक्समा छौँ र क्वेसन नम्बर सिक्सको क्वेसन रहेको छ। अब according to standard quality norms, NBC भनेको नेपाल बिल्डिङ कोड, होइन, water absorption of a good quality bricks should generally be less than what percentage भनिएको छ। एमा 10%, बीमा 15%, सीमा 20% र डीमा 25% भनिएको छ। ल, यसको करेक्ट एन्सरतिर जाउँ। नेपालको नर्म्स अनुसारको कुरो गरौँ, होइन? नेपालको नर्म्स अनुसारले कुरो गर्नुपर्दा हाम्रो वाटर एब्जर्प्सन भनेको तपाईँहरूको फर्स्ट क्लास ब्रिक्सको म्याक्सिमम् वाटर एब्जर्प्सन पानीमा डुबाइसकेपछि, 24 घन्टाको लागि पानीमा डुबाएपछि कति हुन्छ तपाईँहरूको? त्यसको लागि भनेको 15% हुन्छ। अब इन्डियन स्ट्यान्डर्डको कुरो गर्नुपर्दाखेरि 20 हुन्छ। इन्डियन स्ट्यान्डर्ड अनुसारले 20 हुन्छ। अब कति घन्टाले डुबाइन्छ भनेर सोध्यो भने 24 घन्टाले डुबाइन्छ भनेर बुझ्नु पऱ्यो, होइन? अब नेक्स्टमा जब हामी क्वेसन नम्बर सेभेनमा छौँ र हाम्रो क्वेसन नम्बर सेभेनको क्वेसन रहेको छ तपाईँहरूको in a simply supported beam, होइन, in a simply supported beam under a uniformly distributed load, where does the maximum bending moment occur भनेर सोधिएको छ, होइन? तपाईँहरूको युनिफर्मली डिस्ट्रिब्युटेड लोड पनि भनिएको छ। अब युनिफर्मली डिस्ट्रिब्युटेड लोडमा म्याक्सिमम् बेन्डिङ मोमेन्ट कहाँ अकर गर्छ भनिएको छ। अब हाम्रो तपाईँको यो यसरी चाहिँ जुन भनौँ न एउटा हामीसँग हुने भनेको यो यस्तो यस्तो नै हुन्छ। यसमा युनिफर्मली डिस्ट्रिब्युटेड लोडको कुरो गरिएको छ। युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको चाहिँ ल हामीले चाहिँ डब्लु राखेका छौँ भने तपाईँहरूको अब एसएफडी र बिएमडी, एसएफडी नभनौँ, एसएमडीको कुरो गरेको छैन। बिएमडी भनेको तपाईँहरूको यस्तै हुने हो। यस्तै भएर तपाईँहरूको यहाँनिर यो बिचतिर डब्लुएल स्क्वायर एट आउने भयो, होइन? अब यहाँ चाहिँ कहाँनिर चाहिँ तपाईँहरूको लोड चाहिँ बढी लाग्छ भनेर सोधिएको छ। अब बढी लाग्ने भनेको त तपाईँहरूको पक्कै पनि मिड स्प्यानमा। अप्सन एमा हेर्नुहोस् त, एट the supports, बीमा at the mid span of beam, Seema at the quarter points र डीमा it is uniform throughout भनिएको छ। भनेपछि करेक्ट एन्सर त तपाईँहरूको पक्कै पनि बी रहेको छ, होइन? यसरी तपाईँहरूको सोध्न खोजेको क्वेसन। ल, अब नेक्स्टमा जाउँ, होइन? अब हामी नेक्स्ट क्वेसनमा छौँ। क्वेसन नम्बर एटमा how is the factor of safety defined in working stress method भनिएको छ। अप्सन एमा तपाईँहरूको ultimate load by working load, होइन, बीमा working stress by yield stress, Seema permissible stress divided by ultimate by फेरि डिभाइडेड बाई यिल्ड स्ट्रेस भनिएको छ, डीमा yield stress by working stress भनिएको छ, होइन? अब हामीले फ्याक्टर्स अफ सेफ्टी, होइन, वर्किङ स्ट्रेस मेथडमा, ल हाम्रो वर्किङ स्ट्रेस मेथडमा, ल डब्लुएसएम मेथडमा, इन डब्लुएसएम मेथड, ल इन डब्लुएसएम मेथड, डब्लुएसएम मेथडमा, होइन, के पढ्छौँ भन्दा factors of safety। Factors of safety भनेर हामीले के पढाएका छौँ? यिल्ड स्ट्रेस, होइन, यिल्ड स्ट्रेस अथवा अल्टिमेट स्ट्रेस अथवा अल्टिमेट स्ट्रेस डिभाइडेड बाई हाम्रो पर्मिसिबल स्ट्रेस, होइन, हाम्रो पर्मिसिबल स्ट्रेस भन्छौँ। ल, अब योसँग मिल्दोजुल्दो लेख्नु पऱ्यो। अब योसँग मिल्दोजुल्दो भनेको त stress, working stress वा यिल्ड स्ट्रेस भन्ने कुरो भएन, होइन? अब यसमा मिल्दोजुल्दो एन्सर भनेको तपाईँहरूको अप्सन डी रहेको छ। हेर्नुहोस् त, yield stress divided by working stress भनेर यसमा लाउन मिल्छ। So correct answer for this question is option D रहेको छ। अब नेक्स्टमा जाउँ। अब नेक्स्ट हामी क्वेसन नम्बर तपाईँको नाइनमा छौँ र हाम्रो क्वेसन नम्बर नाइनको क्वेसन अगाडि बढौँ। ल, अब हाम्रो क्वेसन नम्बर नाइनमा तपाईँहरूको के सोधिएको छ? According to simple strut theory भनिएको छ। सिम्पल स्ट्रट थ्योरी अनुसार what is the effective length of a column with two ends pinned अथवा हिन्ज्ड भनिएको छ, होइन? अप्सन एमा एल बाई टू, होइन, त्यसपछि बीमा इक्वल टु एक्चुअल लेन्थ, सीमा ट्वाइस the actual length र डीमा 0.7 the length भनिएको छ। अब यसमा जाउँ, होइन? अब हाम्रो बुझ्नुपर्ने कुरो अब यहाँ बोथ इन्ड्स पिन्ड भयो भने, ल यसरी जाउँ, यहाँ के छ भन्ने कुरो। अब बोथ इन्ड पिन्ड भयो भने, ल एकदम ध्यान दिएर सुन्नुहोस्, बोथ इन्ड्स पिन्ड भयो भने, पिआइएनएनइडी पिन्ड भयो भने यसमा के हुन्छ भन्दा एल इफेक्टिभ बराबर एल हुन्छ, होइन? अर्को कस्तो छ भने बोथ इन्ड फिक्स्ड भयो भने, ल बोथ इन्ड्स फिक्स्ड भयो भने के हुन्छ? एल इफेक्टिभ बराबर 0.5 L, 0.5 L, होइन? अर्को तपाईँहरूको के छ भन्दा यो बोथ इन्ड फिक्स्ड भयो, both ends pinned, both end fixed भयो। अब वान इन्ड फिक्स्ड र one end free, one end fixed, एउटा इन्ड फिक्स्ड र वान इन्ड फ्री भयो भने, वान इन्ड फ्री भयो भने के हुन्छ? वान इन्ड फ्री भयो भने तपाईँहरूको हुने भनेको यो एल इफेक्टिभ बराबर ट्वाइस the L हुन्छ। र अर्को तपाईँहरूको वान इन्ड तपाईँहरूको फिक्स्ड र अर्को वान इन्ड पिन्ड भयो भने, वान इन्ड पिन्ड भयो भने तपाईँहरूको कति हुन्छ? 0.7 एल हुन्छ। यो बुझ्नु पऱ्यो। अब हामीलाई यहाँ के सोधिएको छ हेर्नुहोस् त, राम्रोसँग हेर्न सक्नुहुन्छ। बोथ इन्ड पिन्ज्ड, पिन्ड अथवा हिन्ज्ड भनिएको छ नि त होइन। यो भनेको तपाईँहरूको एल इफेक्टिभ बराबर एल भन्छौँ हामीले, इक्वल टु एक्चुअल लेन्थ भन्छौँ। So correct answer for this question is तपाईँहरूको option A, sorry option B होइन। ल यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ, यो सबै टिपोट गरेर राख्न सक्नुहुन्छ। यो भनेको मैले भन्दा नि यो कोड बुकले दिएको हो, Indian standard code book IS 456 2000 code बुकहरूतिर पाउन सक्नुहुन्छ तपाईँहरूले होइन। त्यताबाट आएको क्वेसन हो, डाटा हो त्यो। ल अब नेक्स्टमा छौँ हामी तपाईँहरूको which of the following is an example of laminar flow भनिएको छ। अब लेमिनार फ्लो अनुसारले यो दिएको मध्ये कुन चाहिँ इक्जाम्पल हो भनिएको छ। अप्सन एमा लो भ्यालोसिटी, बीमा ग्राउन्ड वाटर फ्लो, सीमा फ्लो अफ ब्लड भेन्स र डीमा अल भनिएको छ। ल यसमा जाउँ। अब लो भ्यालोसिटी कुन बेला अकर हुन्छ भन्दा तपाईँहरूको लेमिनार फ्लो भएको बेला नै हो। यसमा के हुन्छ, यो भिस्कस हुन्छ। भिस्कस भएपछि भनेको चाहिँ गाढापन धेरै हुन्छ, जसले गर्दा तपाईँहरूको भ्यालोसिटी स्लो हुन्छ। अब ग्राउन्ड वाटर फ्लो भन्छ, ग्राउन्ड वाटर फ्लो पनि त तपाईँहरूको स्पिड एकदम लो हुन्छ, किन भन्दा तपाईँहरूको यसमा पानी तलबाट बालुवा गिट्टीहरू हुन्छ, जसले गर्दा मुभमेन्ट एकदम स्लो बनाउँछ। त्यो हिसाबले तपाईँहरूको यो पोर्सन भनेको एकदम स्लो हुन्छ। ल ठिक छ, यो पनि इक्जाम्पल हो, ए पनि इक्जाम्पल हो, बी पनि इक्जाम्पल हो। फ्लो अफ ब्लड भेन्स भनिएको छ होइन। फ्लो अफ ब्लड भेन्स भनेको तपाईँहरूको त यो ब्लड ट्राभल्स के छ भन्दाखेरि चाहिँ भेन्सबाट पास हुन्छ हाम्रो ब्लडको मुभमेन्टले गर्दा होइन। त्यो हिसाबले के हुन्छ भन्दाखेरि चाहिँ तिनटै भनेको तपाईँहरूको लेमिनार फ्लो नै हो। So correct answer for this question is option D. अब नेक्स्टमा छौँ हामी क्वेसन नम्बर 11मा छौँ र हाम्रो क्वेसन नम्बर 11को क्वेसन रहेको छ what is the standard discharge formula for rectangular notch slash weir भनिएको छ। स्ट्यान्डर्ड डिस्चार्ज फर्मुला भनेर सोधिएको छ। डिस्चार्ज फर्मुला भनेको के रहेछ त नि तपाईँहरूको चाहिँ रेक्ट्याङ्गुलरको भनिएको छ। अब रेक्ट्याङ्गुलरको हामीले के पढेको छौँ, रेक्ट्याङ्गुलरको कुरो गर्नुपर्दा होइन, रेक्ट्याङ्गुलर नोचको कुरो गर्नुपर्दा रेक्ट्याङ्गुलर नोच एनओटिसिएच नोचमा अब डिस्चार्जको कुरो गरौँ। ल discharge Q equals to 2/3 CDL root under square 2G एचको power 3/2 भनेर हामीले पढिरहेको छौँ होइन र। अब योसँग मिल्दोजुल्दो एन्सर भनेको त तपाईँहरूको अप्सन ए रहेको छ होइन। अब रेक्ट्याङ्गुलरको अब यहाँ हाम्रो लेन्थ भनेको चाहिँ तपाईँहरूको जुन तल्लो भेगमा विड्थलाई भन्थ्यौँ, त्यहाँ विड्थलाई यहाँ बी भनेर इन्डिकेट गरिएको छ। फरक त्यति हो, नभए सबै कुरो एउटै छ। अब फेरि तपाईँहरूको अर्को अर्को नोचेसहरूको नि फर्मुला त पढ्नु भएको छ होला होइन। ट्रायङ्गुलर नोचको फर्मुला छुट्टै छ होइन। ट्रायङ्गुलर नोचको फर्मुला दिएर पनि तपाईँहरूको चाहिँ झुक्याउन सक्छन् होइन। ट्रायङ्गुलर नोचमा हामीले के फर्मुला पढाएको छौँ र ट्रायङ्गुलर नोचको कुरो गर्नुपर्दा हामीले Q discharge Q equals to 8/15 CD tan theta by 2 root under square 2G एचको power 5/2 भनेर हामीले पढेको छौँ। अब यो त छैन यहाँ होइन, नभइसकेपछि अब यो जस्तो जस्तो हुन लाग्यो जस्तो चाहिँ तपाईँहरूको यसमा सीमा दिएको छ, तर त्यो सी पनि होइन। अब हाम्रो अर्को एउटा ट्रापेजोइडल नोच भन्ने छ, के छ ट्रापेजोइडल नोच। अब ट्रापेजोइडल नोचमा जेठो जेड वाइडिएल ट्रापेजोइडल नोचमा हामीले के गर्छौँ, यो दुइटैलाई जोड्ने होइन र। अब discharge Q equals to 8/15, अब सिडी ल 2 भन्छु मैले यसलाई, रुट अन्डर स्क्वायर 2G होइन, टेन थिटा बाई 2 होइन, एचको पावर 5/2। अब यसमा हामीले के जोडेका छौँ, यो मैले के अरे रेक्टेङ्गुलर पनि जोड्छौँ, अब यसमा जोड्नु पऱ्यो। यो फेरि मैले क्यू किन लेखेँ, ल अब यता लेख्न सकिन्छ। के लेख्न सकियो भन्दा तपाईँहरूको 2/3 CD1 L root under square 2G एचको power 3/2 भनेर यसरी राख्न सकिन्छ। अब यो मिल्दोजुल्दो त होइन, यो एउटा इन्फर्मेसनको लागि तपाईँहरूले राख्न सक्नुहुन्छ। अब अगाडि बढ्दै जाउँ होइन। अब नेक्स्ट क्वेसनमा जाउँ हामी, नेक्स्ट क्वेसन नम्बर 12मा छौँ र क्वेसन नम्बर 12को क्वेसन तिर अगाडि बढौँ। ल what is the key difference between open channel flow and pipe flow भनिएको छ। अप्सन एमा fully enclosed and flow surface expose respectively भनिएको छ। बीमा flow surface expose and fully enclosed respectively भनिएको छ।
सीमा only pipe flow is affected by gravity र डीमा चाहिँ pressure is always zero in open channel flow भनिएको छ, होइन। ल, यसको करेक्ट एन्सरतिर जाउँ। अब यसको करेक्ट एन्सरको कुरो गरौँ। करेक्ट एन्सर भनेको चाहिँ difference between open channel flow and pipe फ्लोको कुरो गर्नुपर्दा अब करेक्ट एन्सरतिर जाउँ। अब यसको करेक्ट एन्सर के हुन्छ? ल, अब हाम्रो ओपन च्यानल फ्लो र क्लोज च्यानल फ्लोमा flow surface expose and fully enclose respectively भनेको अप्सन बी रहेको छ। एउटामा खुल्ला हुन्छ, अर्कोमा क्लोज हुन्छ भन्न खोज्या हो, होइन। ल, त्यो भन्न खोज्या यो क्वेसनले, होइन। एउटा खुल्ला अर्को बन्द हुन्छ भन्न खोज्या। ओपन चाहिँ तपाईँहरूको एक्सपोज हुन्छ र फुल्ली इन्क्लोज भनेको पाइप फ्लोमा हुन्छ। अब यो fully enclose and flow surface expose respectively भनेर एमा झुक्क्याउन खोजेको छ अगाडि पछाडि दिएर, त्यसमा तपाईँहरू झुक्किनु भएन। ल, अब नेक्स्ट पोर्सनतिर जाउँ, होइन। हामी अब 12-13 नम्बरतिर जान्छौँ। ल, हामी अब क्वेसन नम्बर 13मा छौँ र हाम्रो क्वेसन नम्बर 13मा के सोधिएको छ? According to Terzaghi's principle of effective stress, how is effective stress calculated भनिएको छ। फर्मुला दिएको छ। अप्सन एमा चाहिँ तपाईँहरूको tau dash equals to tau plus U भनिएको छ। बीमा तपाईँहरूको टाउ ड्यास इक्वल्स टु यसरी टाउ माइनस you भनिएको छ। सीमा tau dash minus tau into U भनिएको छ र डीमा चाहिँ tau dash equals to U minus tau भनेर दिएको छ। अब यो क्वेसन हामी क्वेसन नम्बर 13मा छौँ र 13को क्वेसन भनेको तपाईँहरूको एउटा यो टाउ ड्यास भनेको यस्तो हो। यो बुझ्नुपर्ने कुरो भनेको अब यो ड्यासवाला भनेको चाहिँ तपाईँहरूको इफेक्टिभ स्ट्रेस हो। यो कस्तो हो? इफेक्टिभ स्ट्रेस, होइन। इफेक्टिभ स्ट्रेस यो भनेको चाहिँ तपाईँहरूको टोटल स्ट्रेस, यो भनेको टोटल स्ट्रेस भन्ने छ। अब अर्को चाहिँ तपाईँहरूको यो पोर वाटर प्रेसर भन्ने छ। के छ? पोर वाटर प्रेसर, होइन। ल, यसरी तपाईँहरूको छ। ल, यससँग मिल्दोजुल्दो भनेको चाहिँ हाम्रो करेक्ट फर्मुला भनेको त हामीले के पढाएको छौँ, होइन। यसरी तपाईँको इफेक्टिभ स्ट्रेस बराबर total stress minus pore water pressure। अब योसँग मिल्दोजुल्दो भनेको तपाईँहरूको कहाँ रहेको छ? अप्सन बीमा रहेको छ। So correct answer for this question is तपाईँहरूको अप्सन बी। ल, ठिक छ, यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल, नेक्स्ट अब हामी क्वेसन नम्बर 14तिर जान्छौँ। अब हाम्रो क्वेसन नम्बर 14को question, according to Darcy law, होइन, the velocity of flow, होइन, V through soil is directly proportional to भनिएको छ। टु what भनिएको छ। एमा हाइड्रोलिक ग्रेडियन्ट, बीमा तपाईँहरूको टेम्परेचर अफ सोइल, सीमा कलर अफ सोइल र तपाईँको डीमा भोइड रेसियो एलोन भनिएको छ। अब यसमा तपाईँहरूको हामीले के पढाएको छौँ? भी इक्वल्स टु केआई भनेर पढेको छौँ, होइन। यहाँ तपाईँहरूको भी भनेको velocity of flow, V भनेको भ्यालोसिटी अफ फ्लो। अब के भनेको तपाईँहरूको हामीले के पढेको छौँ? कोफिसियन्ट अफ पर्मिएबिलिटी, होइन। के भनेको coefficient of permeability, coefficient of permeability र आई भनेको तपाईँहरूको हाइड्रोलिक ग्रेडियन्ट। ल, आई भनेको हाम्रो यहाँ के रहेछ? Hydraulic gradient. अब सोधेको के छ भन्ने कुरो हो, होइन। अब के अरे velocity of flow through soil is directly proportional to, यहाँ डाइरेक्टली प्रोपोर्सनल हुने भनेको कोसँग? हाइड्रोलिक ग्रेडियन्ट हो। हामीले यहाँ भी इक्वल्स टु केआई भनेको छौँ। अब के त तपाईँहरूको कोएफिसिएन्ट अफ पर्मिएबिलिटी भइसक्यो। So correct answer for this question is option A। ल, यसरी आएको। अब नेक्स्टमा जाउँ। नेक्स्ट हामी क्वेसन नम्बर 15मा छौँ। र क्वेसन नम्बर 15को क्वेसन रहेको छ, how does failure occur in under reinforced RC section भनिएको छ। अन्डर रिन्फोर्स्ड भनिएको छ। अब अन्डर रिन्फोर्स्ड भनेको चाहिँ तपाईँको यहाँ के कम छ? यसमा अन्डर रिन्फोर्समा तपाईँहरूको स्टिल कम छ, स्टिल चाहिँ लेस छ, स्टिल लेस छ। अर्को यहाँ बढी भएको भनेको कन्क्रिट बढी छ, कन्क्रिट मोर छ। के छ? कन्क्रिट बढी छ, स्टिल लेस छ। ल हेर्नुहोस्, अब यसमा तपाईँहरूको जुन घटी छ त्यही पहिला फेल हुने हो भनेपछि यहाँ पहिला के फेल हुने भयो? स्टिल पहिला फेल हुने भयो। ल हेर्नुहोस्, यहाँ तपाईँहरूको के राखेको छ अप्सन एमा? Concrete crushes before steel yields भनिएको छ, बीमा स्टिल यिल्ड्स फर्स्ट, सीमा बोथ अकर साइमल्टेनियसली र डीमा चाहिँ the section never fails भनिएको छ। ल, यसको योसँग मिल्दोजुल्दो एन्सर भनेको तपाईँहरूको अप्सन बी रहेको छ। अब यो ठाउँमा तपाईँहरूको ओभर भएको भए के हुन्थ्यो? ओभर रिन्फोर्स भएको भए ओभर रिन्फोर्समा तपाईँहरूको फेल को हुन्छ? ओभर रिन्फोर्समा पहिला तपाईँहरूको यहाँ ओभर रिन्फोर्स भनेपछि रिन्फोर्समेन्ट बढी छ भनेपछि यहाँ पहिला फेल हुने भनेको concrete fails first, concrete fails first र त्यसपछिबाट बल्ल स्टिल फेल हुन्छ। अनि steel fails second, steel fails second होइन। यसरी हामीले गर्न सक्छौँ। ल, अब यो पोर्सनमा यिनै हो क्वेसन, हाम्रो त्यहाँ मिलाइसकेका छौँ, एन्सर मिलाइसकेका छौँ। अब नेक्स्ट हामी क्वेसन नम्बर 16मा जाउँ। अब हाम्रो क्वेसन नम्बर 16को क्वेसन रहेको छ, the classification of column as short or long is based on which factor भनिएको छ। अप्सन एमा cross section area of column, बीमा स्लेन्डरनेस रेसियो, त्यसपछिबाट सीमा ग्रेड अफ कन्क्रिट युज र डीमा कलर अफ कलम भनिएको छ होइन। अब यसमा लेखौँ त के छ, यो सर्ट र लङ भनेको केले तपाईँहरूको छुट्याउँछ भनेर सोधिएको छ। अब यो हाम्रो स्लेन्डरनेस रेसियोबाट छुट्याउँछ होइन। स्लेन्डरनेस रेसियो भनेर चाहिँ हामीले छुट्याइरहेको हुन्छौँ। ल, स्लेन्डरनेस रेसियोमा होइन, स्लेन्डरनेस रेसियोमा तपाईँहरूको के छ, 12भन्दा ठुलो भयो भने, ठुलो र सानो हामीले 12बाट डिसाइड गर्ने हो होइन। 12भन्दा चाहिँ सानो भयो भने होइन, 12 स्मल देन 12 अथवा स्मलर देन 12 भयो भने, स्मलर देन 12 भयो भने सर्ट कलम होइन। अब त्यसपछिबाट तपाईँहरूको लङ्गर देन 12 भयो भने, लङ्गर देन 12 भयो भने, 12 भयो भने हामीले के भन्छौँ, long column, LONG long column होइन। अब यताको तपाईँहरूको सर्ट कलम, सर्ट कलम भन्ने छ होइन, सर्ट कलम र लङ कलम होइन। Correct answer for this question is तपाईँहरूको अप्सन बी स्लेन्डरनेस रेसियो। अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 17मा छौँ र हाम्रो क्वेसन नम्बर 17को क्वेसन रहेको छ तपाईँहरूको at what level of is the damp proof course तपाईँहरूको जेनरली प्रोभाइडेड इन बिल्डिङ भनिएको छ। ड्याम्प प्रुफ कोर्स चाहिँ तपाईँहरूको बिल्डिङमा कहाँ प्रोभाइड गरिन्छ भनेर सोधिएको छ। अप्सन एमा एट the roof only, बीमा it is not required anywhere, Seema at the deepest part of the foundation र अर्को प्लिन्थ लेभल होइन। अब हामीले यहाँ डिपिसी प्रोभाइड गर्ने भनेकै तपाईँहरूको प्लिन्थ लेभलमा हो। प्लिन्थ लेभलमा किन प्रोभाइड गर्छौँ भन्दा तपाईँहरूको ड्याम्पनेस तलबाट चाहिँ तपाईँहरूको भुइँबाट किन आओस् भन्दा तपाईँहरूको पानी रसाएर नआओस्, सिपेज नहोस् भनेर तपाईँहरूको हामीले यो ड्याम्प प्रुफ कोर्स राख्छौँ होइन। त्यसपछिबाट तपाईँहरूको यो वाललाई प्रोटेक्ट गर्नलाई र इनसाइड चाहिँ सक्दो घरभित्र चाहिँ ड्राई र सेफ हुनलाई होइन, सिपेज नहोस् भनेर मेन कारणलाई सो यो प्रोभाइड गर्ने भनेको तपाईँहरूको प्लिन्थ लेभलमा। नेक्स्ट अब हामी क्वेसन नम्बर 18मा छौँ र हाम्रो क्वेसन नम्बर 18को क्वेसन रहेको छ, what happens to the strength of concrete when the water cement ratio increases होइन। Water cement ratio is increase होइन। What happens to the strength of concrete when the water cement ratio is increase भनिएको छ होइन। अब हामीले एउटा अब्राम्स ल पढाएको छौँ। अप्सन एमा स्ट्रेन्थ इन्क्रिजेस, बीमा स्ट्रेन्थ डिक्रिजेस, सीमा नो इफेक्ट अन स्ट्रेन्थ र डीमा अन्ली वर्काबिलिटी डिक्रिजेस भनिएको छ। अब हामीले के पढेको छौँ, अब्राम्स वाटर सिमेन्ट रेसियो पढेको छौँ। के पढेको छौँ, अब्राम्स वाटर सिमेन्ट रेसियो होइन। अब Abraham's water cement ratio ल पढेको छौँ होइन। अब यो तपाईँहरूको स्ट्रेन्थ अफ सिमेन्ट चाहिँ के छ भन्दा स्ट्रेन्थ अफ सिमेन्ट होइन, strength of cement, cement is strength of concrete भनौँ, सिमेन्ट अब यहाँ भन्न मिल्दैन, स्ट्रेन्थ अफ कन्क्रिट भनौँ। स्ट्रेन्थ अफ कन्क्रिट के हुन्छ, strength of concrete is inversely proportional to water cement ratio भन्ने छ होइन। भनेपछि तपाईँहरूको यहाँ के हुन्छ, अब इन्भर्सली प्रोपोर्सनल भनिएको छ। अब तपाईँहरूको strength of concrete water cement ratio बढ्ने बित्तिकै होइन स्ट्रेन्थ चाहिँ के हुन्छ भन्दा डिक्रिज हुन्छ। So correct answer for this question is option B, Abraham's law अनुसारले होइन। अब अरू पोर्सनतिर नजाउँ। अब नेक्स्ट हामी क्वेसन नम्बर 19मा छौँ र 19तिर जाउँ। यो 19 भनेको तपाईँहरूको वाटर सप्लाईबाट सोधिएको क्वेसन हो। ल, वाटर सप्लाईबाट सोधिएको क्वेसन। अब हाम्रो what is the generally recommended minimum retention period of septic tank भनिएको छ। अप्सनमा 6 to 12 hours, त्यसै गरी बीमा 24 आवर्स, अनि सीमा 7 डेज र डीमा 1 आवर भनेर सोधिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। अब के हुन्छ भन्दा हाम्रो तपाईँहरूको रिटेन्सन टाइम भनेको तपाईँहरूको फरक फरक पर्न सक्छ। अब कतै कतै तपाईँहरूको के भनेको छ भन्दाखेरि चाहिँ 12देखि 36 घन्टा पनि भनेको छ, 36 आवर्स पनि भनिएको छ। के भनिएको छ, 12देखि 36 आवर्स भनिएको छ होइन। अब तर चाहिँ हामीले चाहिँ जेनरली के लिन्छौँ, जेनरली लिने भनेकै कति लिन्छौँ, 24 आवर्स। जेनरली कति लिन्छौँ, 24 आवर्स। त्यही भएर यहाँ अब मिल्दोजुल्दो भनेको तपाईँहरूको 24 आवर्स होइन। ल, अब हाम्रो के छ यो सेप्टिक ट्याङ्क भनेको चाहिँ तपाईँहरूको हामीले सेटल डाउन गर्ने होइन। अब तपाईँहरूको चाहिँ सेप्टिक ट्याङ्कमा हामीले दिशा मलमूत्र सबै उ गर्छौँ होइन, जम्मा गर्छौँ।
त्यसलाई हामीले अब सेप्टिक ट्याङ्क भन्छौँ र यसमा बढी भएको इफ्लुएन्ट हामीले सोक पिटमा पठाउँछौँ भनेर त्यस्तो टाइपको क्वेसनहरू पनि हामीले पढिआएको छौँ, होइन? यसमा तपाईँहरू झुक्किनु भएन। ल, अब नेक्स्टमा जाउँ हामी। अब सेल्फ क्लिनिङ भ्यालोसिटीमा जाउँ। ल, why is self cleaning velocity important in sewer design भनिएको छ। अप्सन एमा to improve the appearance of pipe, बीमा to prevent sediment deposition and blockage of sewer pipe, Seema to control the temperature of waste water र त्यसपछिबाट डीमा to reduce the construction cost of pipes भनिएको छ, होइन? यसको करेक्ट एन्सरतिर जाउँ। अब सेल्फ क्लिनिङ भ्यालोसिटी भनेको कस्तो भ्यालोसिटी हो? मिनिमम भ्यालोसिटी, होइन? यसको काम के हो भन्दाखेरि चाहिँ यो सेल्फ क्लिनिङ भ्यालोसिटी भनेको मिनिमम भ्यालोसिटी केमा भन्दाखेरि चाहिँ त्यो सिवर पाइपमा चाहिने मिनिमम भ्यालोसिटी। किन चाहिन्छ मिनिमम भ्यालोसिटी भन्दाखेरि चाहिँ तपाईँहरूको त्यहाँ ब्लकेज नहोस्, तपाईँहरूको चाहिँ त्यहाँ जति पनि फोहोरहरू हुन्छ, त्यो फोहोरहरू त्यहाँ अडिएर नबसोस्, फोहोरहरू नअडिकन तपाईँहरूको मजाले पास होस्। त्यस्तोलाई हामीले के भन्छौँ? तपाईँहरूको सेल्फ क्लिनिङ भ्यालोसिटी। र यहाँ तपाईँहरूको मिल्दोजुल्दो एन्सरतिर जाउँ। मिल्दोजुल्दो एन्सर के रहेछ सेल्फ क्लिनिङ भ्यालोसिटीको, होइन? To prevent sediment deposition and blockage of sewer pipe. Correct answer for this question is तपाईँहरूको अप्सन बी। ल, नेक्स्टमा जाउँ हामी। क्वेसन नम्बर 21मा छौँ। ल, क्वेसन नम्बर 21को क्वेसन रहेको छ, cross drainage can be avoided, होइन? क्रस ड्रेनेज वर्क भनेको हाम्रो जस्तै aqueduct, siphon aqueduct, super passage, siphon super प्यासेजहरूलाई हामीले क्रस ड्रेनेज वर्क भन्छौँ। त्यो क्रस ड्रेनेज वर्क हामीले कहाँ एभोइड गर्न सक्छौँ भनेर सोधिएको छ। अप्सन एमा राइट क्यानल, बीमा कन्टुर क्यानल, होइन? त्यसै गरी सीमा साइड स्लोप क्यानल र डीमा नोन, होइन? हामीले पढ्दै गर्दाखेरि क्लासिफिकेसन बेस्ड अन एलाइनमेन्टमा के पढाएको छौँ भन्दा साइड स्लोप क्यानलमा र तपाईँहरूको रिज स्ल्यास वाटरसेड क्यानलमा हामीले के गर्न सक्छौँ? क्रस ड्रेनेज वर्क एभोइड गर्न सक्छौँ। र यहाँ तपाईँहरूले के दिएको छ? साइड स्लोप क्यानल दिएको छ। So correct answer for this question is तपाईँहरूको अप्सन सी। ल, ठिक छ। अब नेक्स्टमा जाउँ हामी। क्वेसन नम्बर 22मा छौँ र हाम्रो क्वेसन नम्बर 22को क्वेसन रहेको छ तपाईँहरूको, according to Manning's formula, what is the equation for velocity of flow in an irrigation canal भनिएको छ। यहाँ फर्मुलाहरू दिएको छ भ्यालोसिटीको। अप्सन एमा V equals to 1 by eta आरको power 2 by 3 एसको power 1 by 2, बीमा V equals to N into R into S, Seema V equals to into R र डीमा V equals to transport 2 GS भनिएको छ। अब हाम्रो ओपन च्यानल फ्लो भने पनि, अब इरिगेसन क्यानल भने पनि हाम्रो मेनिङ्स फर्मुला, हामीले पढेको मेनिङ्स फर्मुला भनेको छ भी इक्वल्स टु के छ? V equals to 1 by eta भन्छौँ, इटा आरको पावर 2 बाई 3 अनि एसको पावर 1 बाई 2, होइन? हामीले यसरी पढाएको छौँ। अब यहाँ तपाईँहरूको के के हो? अब यो इटाबाटै सुरु गरौँ, होइन? वेयर अब इटा भनेर चाहिँ तपाईँहरूको इटा भनेको के हो? मेनिङ्स रफनेस कोफिसियन्ट। यो भनेको मेनिङ्स रफनेस कोफिसियन्ट, होइन? यसलाई हामीले के भन्छौँ? मेनिङ्स रफनेस कोएफिसियन्ट। यसलाई हामीले भन्ने के? मेनिङ्स रफनेस कोफिसियन्ट। इटा पछिबाट हाम्रो के छ? V equals to mean velocity of flow, mean velocity of flow, mean velocity of flow, होइन? Mean velocity of flow. अनि अब तपाईँहरूसँग के छ? R equals to hydraulic radius, होइन? हाइड्रोलिक रेडियस, हाइड्रोलिक रेडियस भन्छौँ हामीले, हाइड्रोलिक रेडियस भन्छौँ, होइन? र अर्को हामीसँग के छ? एस भनेको slope of hydraulic gradient, slope of hydraulic gradient भन्छौँ, होइन? यो सबै पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, कतै टिपोट गर्न सक्नुहुन्छ। यो भोलि पर्सि तपाईँहरूलाई काम लाग्छ नै। ल, यसको करेक्ट एन्सर भनेको तपाईँहरूको यो ए। अब सब्जेक्टिभतिर नि काम लाग्छ नै। अब नेक्स्टमा जाउँ। अब नेक्स्ट हामीसँग क्वेसन नम्बर 23। यो क्वेसन नम्बर 23 भनेको तपाईँहरूको हाइवेबाट सोधिएको क्वेसन। ल, अब यसमा अगाडि बढौँ। अब क्वेसन नम्बर 23मा सोधिएको छ डिजाइन विड्थ अफ भेहिकल, होइन? ल, डिजाइन विड्थ अफ भेहिकल कति हुन्छ भनेर सोधिएको छ, होइन? अप्सन एमा 18 मिटर, बीमा 2.5 मिटर, सीमा 4.7 मिटर र डीमा 1.5 मिटर भनिएको छ। अब हाम्रो कस्तो छ भन्दा अब हाम्रो नेपालको सडक विभाग, होइन, अब भनौँ न डिपार्टमेन्ट अफ रोड्स र त्यसै गरी इन्डियन रोड कङ्ग्रेस भन्ने छ उताको इन्डियाको, त्यो दुइटैले हाम्रो चाहिँ के गरेको छ भन्दा तपाईँहरूको 2.44 अथवा, होइन, ओल्डरहरूमा पुरानो पुरानोमा देख्नुभयो भने 2.44 पाउनुहुन्छ। अरू नयाँ पल्टाएर हेर्नुभयो भने तपाईँहरूको 2.5 नै पाउनुहुन्छ, होइन? तपाईँहरूको डिपार्टमेन्ट अफ रोड्स अनुसारले र तपाईँहरूको इन्डियन रोड कङ्ग्रेस अनुसारले पनि तपाईँहरूको के छ भन्दा 2.5 नै राखिएको छ, किनभने हामीले म्याक्सिमम् गाडीहरू इन्डियाबाटै इम्पोर्ट गर्छौँ। त्यो हिसाबले यसरी चाहिँ राखिन्छ, यसरी डिजाइन चाहिँ गरिएको पाइएको छ, होइन? ल, अब अगाडि बढौँ, होइन? अब नेक्स्टमा हामी क्वेसन नम्बर 24मा छौँ। ल, question number 24, what is the purpose of providing super elevation on horizontal curve भनिएको छ, होइन? ल, what is the purpose of providing super elevation on horizontal curve? अब अप्सन एमा to provide stability of vehicle, बीमा to reduce the gradient on a vertical curve र सीमा to increase the road width र डीमा अन्ली टु इम्प्रुभ ड्रेनेज भनिएको छ, होइन? अब हाम्रो तपाईँहरूको के छ यो सुपर इलिभेसन किन प्रोभाइड गर्छौँ? सुपर इलिभेसन हामीले प्रोभाइड गर्ने भनेको तपाईँहरूको counteract the centrifugal force भन्छौँ। किन काउन्टरएक्ट the centrifugal force गर्नलाई युज गर्छौँ, होइन? अब त्यसपछिबाट यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूको भेहिकललाई चाहिँ प्रिभेन्ट गर्छ, होइन, स्लाइडिङ आउटवर्ड र ओभर टर्निङ अन तपाईँहरूको चाहिँ हरिजेन्टल कर्भ्स। सो यसको करेक्ट एन्सरतिर जाउँ। यसको करेक्ट एन्सर भनेको to provide stability of vehicle. Correct answer for this question is to provide stability of vehicle. अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 25मा छौँ, होइन? अब हुन त यसको मेन फङ्सन पर्खिनु, 25मा जानुभन्दा अगाडि यसको मेन फङ्सन भनेको काउन्टरएक्ट सेन्ट्रिफ्युगल फोर्स भन्ने छ, होइन? एउटा के छ? Counteract centrifugal force, COUNTERACTS, counteract centrifugal force, होइन? Centrifugal force, fugal force. अर्को के छ भन्दा तपाईँहरूको यसले तपाईँहरूको स्लाइडिङ पनि प्रिभेन्ट गर्छ, prevents sliding, SLIDING, sliding. अर्को चाहिँ के छ भन्दा प्रिभेन्ट ओभरटर्निङ, होइन? प्रिभेन्ट्स ओभरटर्निङ, होइन? र अर्को त्यसपछि एउटा यसले के पनि गराउँछ भन्दाखेरि चाहिँ इम्प्रुभ्स कम्फर्ट पनि गराउँछ, इम्प्रुभ्स कम्फर्ट, होइन? इम्प्रुभ्स कम्फर्ट। यी सबै हुन् तपाईँहरूको सुपर एलिभेसनकै। र अब हामीले यहाँ मिल्दोजुल्दो एन्सर भनेको तपाईँहरूको to provide stability of vehicle नै हुन्छ, होइन? अरू केही पनि हुन्न। अब ड्रेनेज भनेको त क्याम्बर भयो नै। अब विड्थ बढाउनलाई त पक्कै पनि होइन, होइन? अब मेन चाहिँ स्टेबिलिटी अफ भेहिकल गराउनलाई नै हो। अब नेक्स्ट हामी क्वेसन नम्बर 25मा छौँ र हाम्रो क्वेसन नम्बर 25को क्वेसन रहेको छ तपाईँहरूको which component are typically included while performing rate analysis भनिएको छ। अप्सन एमा मेटेरियल कस्ट र लेबर कस्ट, बीमा material cost, labour cost and overhead plus profit भनिएको छ, सीमा material cost and equipment charge र डीमा चाहिँ प्रफिट मार्जिन भनिएको छ। ल, यसको करेक्ट एन्सरतिर जाउँ। अब हामीले चाहिँ तपाईँहरूको रेट एनालाइसिस निकाल्दाखेरि के के लिन्छौँ? रेट एनालाइसिस निकाल्दाखेरि सबभन्दा पहिला हामीले मेटेरियल्स निकाल्छौँ, मेटेरियल्स पछिबाट लेबर निकाल्छौँ, लेबर पछिबाट इक्विपमेन्ट पनि निकाल्छौँ, इक्विपमेन्ट पछिबाट हामीले के गर्छौँ? प्रफिट एन्ड ओभरहेड कस्ट गर्छौँ। अब तपाईँहरूको यो क्वेसनसँग मिल्दोजुल्दो एन्सर कुन रहेको छ त्यतातिर जानु पऱ्यो। योसँग मिल्दोजुल्दो एन्सर भनेको तपाईँहरूको अप्सन बी रहेको छ। ल, नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 26मा छौँ। ल, what is a provisional sum in estimating भनिएको छ। अप्सन एमा डेफिनेटली फिक्स्ड एमाउन्ट, बीमा tentative amount set aside for work र सीमा the contractors profit margin र डीमा the tax amount भनिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ, होइन? करेक्ट एन्सर भनेको तपाईँको के रहेछ त नि प्रोभिजनल सम भनेको, होइन? यो त एलाउन्स हो, होइन? Included in contract for work, होइन? That cannot be fully detailed or priced at the time of tendering भन्छौँ, होइन? अब यो भनेको खासमा सिम्पल सरल भाषामा भन्नुपर्दा tentative amount set aside for work हो, होइन? सो यसको करेक्ट एन्सर भनेको तपाईँहरूको अप्सन बी रहेको छ। ल, अब नेक्स्टमा जाउँ हामी तपाईँहरूको नेक्स्ट क्वेसन नम्बर 27तिर लागौँ, होइन? क्वेसन नम्बर 27, क्वेसन नम्बर 27मा तपाईँहरूको के राखिएको छ भन्दाखेरि चाहिँ what is the purpose of bid security in construction contracts भनिएको छ। अप्सन एमा to provide advance payment to the contractor, होइन? अब त्यसपछिबाट बीमा to ensure that will not withdraw after being awarded the contract, so Seema to increase the contractor's profit र डीमा चाहिँ to provide a tax exemption भनिएको छ। र हाम्रो बिड सिक्युरिटी भनेको चाहिँ कस्तो भन्दा तपाईँहरूको ठेक्का हाल्दाखेरि तपाईँहरूको यो 2 देखि 3% चाहिँ डिपोजिट गरिएको पाइएको छ, होइन, खातामा। अब तपाईँहरूको किन राखिन्छ भन्दाखेरि चाहिँ भोलि पर्सि अब कसैले ठेक्का हाल्ने बेलामा चाहिँ ठेक्का हाल्यो, तर भोलि पर्सि चाहिँ ऊ सिरियस नभइकन ए हालिदिउँ परे पर्ला नपरे नपर्ला भन्ने टाइपको, होइन, त्यस्ता हुनसक्छ। अथवा उसले चाहिँ अब होइन यसमा नहालौँ होला झिक्दिउँ कि क्या भन्ने टाइपको हुनसक्छ। ती कुराहरू सबै उ गर्नलाई हाम्रो चाहिँ यो तपाईँहरूको बिड सिक्युरिटी राखिन्छ, पर्पोज भनौँ न। र त्योसँग मिल्दोजुल्दो भनेको तपाईँहरूको करेक्ट एन्सर भनेको अप्सन बी रहेको छ। ल, नेक्स्टमा छौँ हामी क्वेसन नम्बर 28मा छौँ र क्वेसन नम्बर 28को क्वेसन रहेको छ why is a Gantt chart used in construction management भनिएको छ, होइन? ग्यान्ट चार्ट हामीले कन्स्ट्रक्सन म्यानेजमेन्टमा किन युज गर्छौँ भनिएको छ। ल, अप्सन एमा टु क्यालकुलेट कस्ट एस्टिमेट, बीमा टु क्यालकुलेट लेबर वेजेस, सीमा to check the quality of materials र डीमा to schedule and show the progress of various activities over a timeline भनिएको छ। हामी क्वेसन नम्बर 28मा छौँ। ल, हाम्रो यो ग्यान्ट चार्टमा चाहिँ के हुन्छ भन्दा युजेस भनेको तपाईँहरूको भिजुअल टाइमलाइन्स देखाउनलाई, होइन? भिजुअल हामीले के भन्छौँ भिजुअल टाइमलाइन देखाउनलाई। अब स्टार्ट र फिनिस टाइमलाइन भनेको तपाईँहरूको कस्तो भन्दाखेरि चाहिँ स्टार्टदेखि फिनिससम्म देखाउनलाई, स्टार्टदेखि फिनिससम्म देखाउनलाई। त्यसपछिबाट तपाईँहरूको के छ भन्दाखेरि चाहिँ अर्को टास्क अर्डर भन्छौँ, टास्क अर्डर यो तपाईँहरूको के छ भन्दाखेरि चाहिँ ल।
ल, यसले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ डिस्प्ले गराउँछ, कुन जब कहिले गर्ने भनेर चाहिँ। Displays which job finished, which job finishes अथवा finish before next begins भन्छौँ, होइन? अब त्यसपछि एउटा अरू पनि हुन्छ, प्रोग्रेस ट्र्याकिङ। अब त्यसपछि रिसोर्स प्लानिङहरू पनि छ। अर्को के गर्न सकियो भन्दाखेरि चाहिँ तपाईँहरूको प्रोग्रेस ट्र्याक गर्न सकिन्छ। अब कुन चाहिँ लेट छ, कुन चाहिँ त्यसपछिबाट चाहिँ अनि कति कति रिसोर्सेस युज गरिएको छ भनेको रिसोर्स प्लानिङ भन्छौँ, रिसोर्स प्लानिङ भन्छौँ, होइन? अन्त यसरी हाम्रो रहेको छ। अब योसँग तपाईँहरूको मिल्दोजुल्दो एन्सर भनेको त to schedule and show the progress of various activities over timeline हो। So correct answer for this question is option D. अब नेक्स्टमा जाउँ। अब हामी क्वेसन नम्बर 29मा छौँ। ल, अब हाम्रो क्वेसन नम्बर 29 भनेको यो मधेस प्रदेश विशेष गराउन खोजेको तपाईँहरूलाई, यो तपाईँहरूको इन्भाइरोमेन्टल इन्जिनियरिङ तिर अब ढल्काउन खोजेको, किनभने एउटा पोर्सन भनेको तपाईँहरूको इन्भाइरोमेन्टल इन्जिनियरिङको पनि रहेको छ। अब ल हेर्नुहोस् के छ यसमा तपाईँहरूको, between IEE and EIA which is mandatory for large scale high impact projects भनिएको छ। अप्सन एमा IEE for large projects and EIA for small projects, बीमा EIA for large projects अनि comma IEE for small slash medium impact projects, Seema both apply equally to all projects, होइन, र डीमा नाइदर is required भनिएको छ। अब हाम्रो के बुझ्नु पर्यो भन्दा तपाईँको EIA भनेको चाहिँ के हो र EIA भनेको के हो र IEE भनेको के हो भनेर बुझ्नु पर्यो। ल, EIA भनेको त के रहेछ तपाईँहरूको? अब खासमा तपाईँहरूको यो भनेको डिटेल्ड कम्प्रिहेन्सिभ स्टडी हो। यो खासमा तपाईँहरूको डिटेल्ड स्टडी हो, डिटेल्ड स्टडी, होइन, डिटेल्ड स्टडी, होइन। अब तपाईँहरूको डिटेल्ड स्टडी के को लागि? For large scale or high risk projects, for large scale, होइन, फर लार्ज स्केल अर कुन प्रोजेक्ट? हाई रिस्क प्रोजेक्ट्स भन्छौँ, प्रोजेक्ट्स। यो EIA भनेको त के रहेछ भन्दाखेरि चाहिँ environmental impact assessment, ASSESSMENT भनेर, होइन, environmental impact assessment, detailed study for large scale projects. अर्को के छ हामीसँग? IEE भन्ने छ। IEE भनेको के हो? Initial environmental examination, initial environmental examination. ल, environmental ENVIRONMENTL, environmental examination भन्ने छ। अब यो के रहेछ त नि यो भनेको, होइन? यतातिर जाउँ। यो भनेको त तपाईँहरूको कस्तोमा, यो भनेको प्रिलिमिनरी भन्छौँ, सुरुमा, होइन, गरिने एसेसमेन्ट, होइन, preliminary assessment, preliminary PRELIMINARY, preliminary assessment, होइन, एसेसमेन्ट भन्छौँ। अब यो चाहिँ कहाँ युज गरिन्छ भन्दा तपाईँहरूको used for medium scale or moderate impact projects, or moderate impact projects, होइन, इम्प्याक्ट प्रोजेक्ट्स यसरी बुझ्नु पऱ्यो। भनेपछि अब तपाईँको लार्ज भनेको त EIA रहेछ नि त, होइन? लार्ज भनेको त EIA, अब स्मल र मिडियम भनेको त IEE, होइन? अब भनेपछि त सुरुमा के सोधिएको छ? सुरुमा तपाईँहरूलाई हेर्नुहोस् त, अब between IEE and EIA which is mandatory for large and small high impact project भनिएको छ। EIA भनेको तपाईँहरूको लार्ज हो, होइन? EIA भनेको लार्ज हो, EIA भनेको लार्ज र अर्को चाहिँ small slash medium impact project भनेपछि करेक्ट एन्सर भनेको त यसको अप्सन बी रहेको छ, होइन? मिल्दोजुल्दो एन्सर भनेको। अब ल नेक्स्टमा 30मा जाउँ, होइन? अब यसमा तपाईँहरूको यो EIAमा हाइड्रो पावरहरू पर्छ, होइन? अब हाइड्रो पावर प्लान्टहरू पर्छ, हाइवेहरू पर्छ, होइन? हाइवे अथवा हाइड्रो पावर प्लान्टहरू पर्यो, होइन? हाइड्रो पावर प्लान्टहरू यसभित्र पर्छ। ल अब अगाडि बढौँ, हाइड्रो पावर प्लान्टमा पर्यो। अब नेक्स्टमा हामी क्वेसन नम्बर 30मा छौँ र हाम्रो क्वेसन नम्बर 30को क्वेसन रहेको छ तपाईँको which solid waste disposal method involves spreading in layers and converting it into soil भनिएको छ, होइन? अब which solid waste disposal method involves spreading waste भनिएको छ and covering it with soil भनिएको छ, होइन? अब यसमा यसको करेक्ट एन्सरतिर जाउँ। अप्सन एमा इन्क्लिनेसन भनिएको छ, बीमा कम्पोस्टिङ, सीमा स्यानिटरी तपाईँहरूको ल्यान्डफिल, होइन, र डीमा चाहिँ डम्प अपन डम्पिङ भनिएको छ, होइन? अब यसको करेक्ट एन्सरतिर जाउँ।
के रहेछ त यसको करेक्ट एन्सर? यसको करेक्ट एन्सर भनेको तपाईँहरूको सेनिटरी ल्यान्डफिल हुन्छ। अब यो इन्क्रिनेसन भनेको के हो? इन्क्रिनेसन भनेको त हामीले वेस्टलाई बर्न गर्छौँ। के गर्छौँ? वेस्टलाई बर्न गर्छौँ। बर्निङ वेस्ट केमा? Burning waste at high heat, burning waste at high heat. अब हाम्रो यो कम्पोस्टिङ भनेको के हो? हामीले चाहिँ फुडलाई केमा कन्भर्ट गर्छौँ? Turning food and yard waste into rich soil, into rich soil, होइन। अब अर्को हामीसँग के छ? सेनिटरी ल्यान्डफिल भनेको त भयो। अब packing waste into layers and covering it into dirt, त्यो हाम्रो माथि आइसकेको छ। यो ओपन डम्पिङ भनेको अब यो भनेको चाहिँ कस्तो भन्दा लिभिङ ट्र्यास अथवा फोहोर, होइन, in an open field, in an open field without care, without care, without care। ल, यसलाई हामीले यसरी भन्न सक्छौँ, यसरी गर्न सक्छौँ। ल, अब हाम्रो यहाँबाट इन्जिनियरिङ पोर्सन सकिएको छ। अब यसपछिबाट हामी तपाईँहरूको अब जिके पोर्सनमा जानेछौँ। र जिके पनि हाम्रो एकदम मधेसलाई लक्षित गरी सोधिएको छ। ल, यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मधेस प्रदेशको क्षेत्रफल नेपालको कुल क्षेत्रफल कति प्रतिशत रहेको छ भनेर यसरी सोधिएको छ। अब यसको एन्सरतिर जाउँ। यसको अप्सनहरू तपाईँहरूको अर्को पेजमा छ, म अर्को पेज तपाईँहरूको एड गर्छु। ल, एकैछिन पर्खिनुहोस्, होइन। अब मधेस प्रदेशको कुल क्षेत्रफल कति भनेर सोधिएको छ। नेपालको क्षेत्रफलमा मधेस प्रदेशको क्षेत्रफल कति रहेको छ भनेर सोधे यो क्वेसनले। ल, माथि अप्सन एमा 6.5, बीमा 8, त्यसै गरी सीमा 5 र डीमा 10 भनिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। अब correct answer for this question is, ल correct answer for this question is तपाईँहरूको अप्सन 6.5। करेक्ट एन्सर भनेको तपाईँहरूको मधेस प्रदेशको कति रहेको छ क्षेत्रफल भनेको 6.5% रहेको छ नेपालको कुल क्षेत्रफलको। अब नेक्स्ट क्वेसनमा जाउँ। नेपालको पहिलो लिखित संविधान कुन हो भनिएको छ। अप्सन एमा नेपालको संविधान 2047, बीमा नेपाल सरकारको वैधानिक कानुन 2004, सीमा मुलुकी ऐन 2010 र डीमा तपाईँको आन्तरिक संविधान 2063 भनिएको छ। र यसको करेक्ट एन्सर भनेको नेपाल सरकारको वैधानिक कानुन 2004 रहेको छ। अब नेक्स्ट हाम्रो क्वेसन नम्बर 33 मा जाउँ। हाम्रो क्वेसन नम्बर 33 को क्वेसन रहेको छ, मधेस प्रदेशमा भौगोलिक रूपमा उत्तरबाट दक्षिणतर्फ कुन क्रम सही हो भनिएको छ। अप्सन एमा तपाईँहरूको तराई, भावर, तपाईँहरूको त्यसपछिबाट दुन र चुरे, बीमा चुरे दुन भावर तराई, सीमा दुन चुरे तराई भावर र डीमा चाहिँ भावर चुरे दुन तराई भनिएको छ। र यसको करेक्ट एन्सर भनेको तपाईँहरूको अप्सन बी रहेको छ, चुरे दुन भावर तराई। र नेक्स्टमा जाउँ। नेक्स्ट हामी अब क्वेसन नम्बर 34 मा छौँ र हाम्रो क्वेसन नम्बर 34 को क्वेसन रहेको छ तपाईँहरूको सस्टेनेबल डेभलपमेन्ट गोल्स SDGsमा जम्मा कति लक्ष्यहरू छन् भनिएको छ। अप्सन एमा 15, बीमा 17, सीमा 20 र डीमा 10 भनिएको छ। र यसको करेक्ट एन्सर भनेको तपाईँहरूको 17। तपाईँहरूको एसडिएसमा सस्टेनेबल डेभलपमेन्ट गोलमा तपाईँहरूको 17वटा लक्ष्यहरू रहेको छन्। नेक्स्ट हामी क्वेसन नम्बर 35 मा छौँ र हाम्रो क्वेसन नम्बर 35 को क्वेसन रहेको छ, निम्नमध्ये कुन विज्ञान र प्रविधिको उपलब्धि होइन भनिएको छ। अप्सन एमा चाहिँ कृत्रिम बुद्धि के अरे वृद्धि होइन बुद्धिमत्ता भनिएको छ। त्यसै गरी तपाईँहरूको खोप, सीमा मनसुन र डीमा इन्टरनेट भनिएको छ। हामी क्वेसन नम्बर 35 मा छौँ र यसको करेक्ट एन्सर भनेको चाहिँ प्रविधिको उपलब्धि होइन भनेको चाहिँ यो मनसुन चाहिँ आफै हुने हो, अरू चाहिँ सबै तपाईँहरूको हुने हो। अब तपाईँको कृत्रिम नै भनौँ वा विज्ञान र प्रविधिको उपलब्धि भन्न मिल्छ। अब क्वेसन नम्बर 36 मा जाउँ। जनस्वास्थ्यसँग सम्बन्धित निम्नमध्ये कुन रोग हो जुन सुरक्षित खानेपानी नहुँदा फैलिन्छ भनेर सोधिएको छ। सुरक्षित खानेपानी हुँदा के अरे नहुँदा फैलिने रोग अप्सन एमा डायबिटिज, बीमा डायरिया, सीमा क्यान्सर र डीमा चाहिँ इपिलेप्सी भनिएको छ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको डायरिया। डायरिया भनेको झाडा पखाला, त्यहाँबाट तपाईँहरूको फैलिने हो। नेक्स्ट हामी क्वेसन नम्बर 37 मा छौँ र हाम्रो क्वेसन नम्बर 37 को क्वेसन रहेको छ, सार्क अथवा South Asian Association for Regional कोअपरेसनमा मूल कति सदस्य राष्ट्र छन् भनिएको छ। एमा तपाईँहरूको 6, बीमा 7, सीमा 8 र डीमा 9 भनिएको छ। सदस्य राष्ट्रहरू कतिजना छन् भनिएको छ र सदस्य राष्ट्र हामीसँग भएको 8वटा। ल नेक्स्ट अब क्वेसन नम्बर 38, क्वेसन नम्बर 38 को क्वेसन रहेको छ तपाईँको हालै भारतका स्थल ल यसमा हालै भारतका स्थल सेनाध्यक्षलाई नेपाली सेनाको कुन सम्मान प्रदान गरिएको छ भनेर सोधिएको छ। अप्सन एमा जनरल, बीमा मानार्थ महारथी, सीमा सेनापति पदक र डीमा चाहिँ वीर के भनिएको छ भन्दाखेरि चाहिँ श्रृङ्खला सोधिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ। हामी क्वेसन नम्बर 38मा छौँ र यसको करेक्ट एन्सर भनेको मानार्थ तपाईँहरूको महारथी भन्ने हो। ल नेक्स्ट हामी क्वेसन नम्बर 39मा छौँ र क्वेसन नम्बर 39को क्वेसन रहेको छ, विक्रम सम्वत 2082मा भएको संसदीय निर्वाचनमा कुन पार्टीले भूस्खलनकारी विजय हासिल गरेको थियो? एमा नेपाली काङ्ग्रेस होइन, त्यसपछि एउटा बीमा राष्ट्रिय स्वतन्त्र पार्टी, सीमा नेकपा एमाले र डीमा चाहिँ माओवादी केन्द्र भनेर यसरी राखिएको छ। अब यसको करेक्ट एन्सर भनेको तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी होइन। ल अब नेक्स्टमा जाउँ। हाम्रो क्वेसन नम्बर 40को क्वेसन रहेको छ, मध्य प्रदेशमा कति स्थानीय तह रहेका छन्? अप्सन एमा 107, बीमा 136, सीमा 77 र डीमा 150 भनिएको छ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको 136 रहेको छ। ल अब नेक्स्टमा जाउँ। हाम्रो क्वेसन नम्बर 41को क्वेसन रहेको छ, सरकारी बजेट चक्र बजेट साइकल को सही क्रम कुन हो भनिएको छ। क्रम सही क्रम भनेर सोधिएको छ। अप्सन एमा बजेट स्वीकृत, बजेट तर्जुमा, बजेट कार्यान्वयन र मूल्याङ्कन। बीमा बजेट तर्जुमा, बजेट स्वीकृत, बजेट कार्यान्वयन, अब लेखा परीक्षण तथा मूल्याङ्कन भनिएको छ। सीमा बजेट कार्यान्वयन, त्यसपछि बजेट तर्जुमा र बजेट स्वीकृत भनिएको छ र डीमा बजेट मूल्याङ्कन, बजेट स्वीकृत र बजेट तर्जुमा भनिएको छ। यसको करेक्ट एन्सर भनेको साइकल भनेको तपाईँको बजेट तर्जुमा, बजेट स्वीकृत, बजेट कार्यान्वयन र लेखा परीक्षण तथा मूल्याङ्कन भनिएको छ। अब नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 42मा छौँ र 42को क्वेसन रहेको छ, मध्य प्रदेश सरकार अन्तर्गतको मुख्य प्रशासनिक निकाय कुन हो? अप्सन एमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बीमा चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालय, सीमा जिल्ला प्रशासन कार्यालय र डीमा चाहिँ गाउँ कार्यपालिकाको कार्यालय भनिएको छ। हामी क्वेसन नम्बर 42मा छौँ र यसको करेक्ट एन्सर भनेको मुख्य प्रशासनिक निकाय भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। र नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 43मा छौँ र हाम्रो क्वेसन नम्बर 43को क्वेसन रहेको छ, तपाईँको सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले कुन कुरामा जोड दिन्छ? अप्सन एमा प्रशासनिक ढिलासुस्ती र भ्रष्टाचार निवारण, बीमा पारदर्शी उत्तरदायी र जनसहभागितामूलक प्रशासन, सीमा चाहिँ नागरिक अधिकारको संरक्षण र डीमा माथिका सबै भनिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ होइन। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको माथिको सबै। र नेक्स्ट हामी क्वेसन नम्बर 44मा छौँ र हाम्रो क्वेसन नम्बर 44को क्वेसन रहेको छ, तपाईँको स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र कुन पर्दछ भनिएको छ। एमा मुद्रा तथा ब्याङ्किङ प्रणाली, बीमा स्थानीय कर सङ्कलन तथा स्थानीय विकास योजना, सीमा नेपाली सेनाको परिचालन र डीमा परराष्ट्र तथा निर्धारण भनिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। यसको करेक्ट एन्सर भनेको तपाईँहरूको स्थानीय कर सङ्कलन र स्थानीय विकास योजना मिल्यो। नेक्स्ट हामी क्वेसन नम्बर 45मा छौँ र हाम्रो क्वेसन नम्बर 45को क्वेसन रहेको छ, तपाईँको व्यवस्थापनमा अधीनस्थ कर्मचारीहरूलाई कार्य सम्पादनका लागि मार्गदर्शन, उत्प्रेरणा र ओभरसाइट दिने कार्यलाई के भनिन्छ भनिएको छ। अप्सन एमा कन्ट्रोलिङ, बीमा डाइरेक्टिङ, सीमा बजेटिङ र डीमा फिलिङ भनिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ है। करेक्ट एन्सर के हुन्छ यसको? अब हामी क्वेसन नम्बर 45मा छौँ र correct answer for this question is तपाईँहरूको अप्सन डी डाइरेक्टिङ। ल हाम्रो अब निम्स बागबजार काठमाडौँमा, अब निम्स बागबजार काठमाडौँमा नयाँ क्लासेसहरू, बागबजार काठमाडौँमा नयाँ क्लासेसहरू होइन। अब तपाईँहरूको निम्स बागबजार काठमाडौँमा new classes for sub engineer, new classes for sub engineer र assistant sub engineer, sub engineer plus assistant sub engineer, assistant sub engineer भोलिबाटै सञ्चालन हुँदैछ। सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियर भोलिबाटै सञ्चालन हुँदैछ। New classes for sub engineer, sub engineer starts from tomorrow, starts from tomorrow. तपाईँहरू पनि जोडिन सक्नुहुन्छ र तपाईँहरूलाई नि यस्तै यो अब क्वेसन भनौँ न अथवा शनिबारको इक्जाम चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तपाईँहरूको चाहिँ कन्फिडेन्स बुस्टअप गर्नलाई तपाईँहरूको एभ्री स्याटरडे होइन, एभ्री स्याटरडे तपाईँहरूको बिहान 11 बजे तपाईँहरूको 11 बजे उपस्थित भएर आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ र आफ्नो कन्फिडेन्स बिल्डअप गर्न सक्नुहुन्छ। एभ्री स्याटरडे 11 एएममा इक्जाम हुन्छ, तपाईँहरूको मिरर इक्जाम भन्छौँ, त्यसमा सहभागिता जनाएर आफ्नो कन्फिडेन्स बिल्डअप गर्न सक्नुहुन्छ। अब हामी लागौँ नेक्स्ट क्वेसनतिर। हाम्रो क्वेसन भनेको होइन, क्वेसन अब नेक्स्ट पोर्सनमा अब हाम्रो लास्ट पाँचवटा क्वेसन रहेको छ। पाँचवटा क्वेसन भनेको यस्तो रहेको छ। ल, अब हेर्नुहोस् यहाँ कार्यालय सहायक कर्मचारी, सहायक कर्मचारीको मुख्य गुण के हुनुपर्छ भनिएको छ। अप्सन एमा उच्च शिक्षा मात्र होइन, बीमा विश्वसनीयता, गोपनीयता कायम राख्ने क्षमता, सीमा राजनीतिक झुकाव र डीमा चाहिँ मात्र शारीरिक बल भनिएको छ। हामी क्वेसन नम्बर कतिमा छौँ? 46मा छौँ र यसको करेक्ट एन्सरतिर जाउँ होइन। अब यो सरकारी कर्मचारीको कुरो गरिएको छ, कार्यालयको सहायक कर्मचारी भनेको कस्तो हुनुपर्छ, गुण कस्तो हुनुपर्छ भनेर सोधिएको छ। अब यसको करेक्ट एन्सर भनेको तपाईँहरूको विश्वसनीयता होइन, गोपनीयता कायम राख्ने क्षमता। अब नेक्स्ट हामी क्वेसन नम्बर 47मा छौँ र क्वेसन नम्बर 47को क्वेसन रहेको छ, तपाईँहरूको कार्यालय स्रोत साधन होइन, अफिस रिसोर्सेस अन्तर्गत के के पर्दछ भनिएको छ। अप्सन एमा भौतिक साधन, वित्तीय स्रोत सूचना, बीमा मात्र फर्निचर, सीमा मात्र कम्प्युटर र डीमा चाहिँ मात्र कागजपत्र भनिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको चाहिँ तपाईँको अफिस रिसोर्सेस भनेको भौतिक साधन, वित्तीय स्रोत सूचना होइन। Correct answer for this question option A. अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 48मा छौँ र हाम्रो क्वेसन नम्बर 48को क्वेसन रहेको छ, संवैधानिक निकाय भनेको के हो? अप्सन एमा कुनै पनि सरकारी कार्यालय, बीमा संविधानले नै स्थापना गरेको स्वतन्त्र र स्वायत्त निकाय, सीमा मात्र मन्त्रालय र डीमा निजी संस्था भनिएको छ। र यसको करेक्ट एन्सरतिर जाउँ। यसको करेक्ट एन्सर भनेको संविधानले नै स्थापना गरेको स्वतन्त्र र होइन स्वायत्त निकाय। ल, correct answer for this question is option B. अब नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 49मा छौँ। हाम्रो क्वेसन नम्बर 49को क्वेसन रहेको छ, प्रदेश निजामती सेवा ऐन स्ल्यास नियमावली अनुसार असाधारण बेतलबी बिदा स्वीकृत वा प्रमाणित गर्ने अधिकार कसलाई हुन्छ भनिएको छ। अप्सन एमा सम्बन्धित कार्यालय प्रमुख, त्यसरी नै बीमा सम्बन्धित प्रदेश सरकार, सीमा तपाईँहरूको प्रदेश लोकसेवा आयोग र डीमा जिल्ला प्रशासन कार्यालय भनेर सोधिएको छ। र यसको करेक्ट एन्सर होइन के हुन्छ? करेक्ट एन्सरतिर जाउँ। अब यसको करेक्ट एन्सर भनेको तपाईँहरूको सम्बन्धित प्रदेश सरकार। र नेक्स्टमा जाउँ, हामी क्वेसन नम्बर 50मा छौँ र हाम्रो क्वेसन नम्बर 50को क्वेसन रहेको छ, आन्तरिक सेवा बिदा पाउने कर्मचारीको हकमा सार्वजनिक निकायले हप्तामा कति घन्टासम्म, कति घन्टाभन्दा बढी काम दिएको हुनुपर्छ भनिएको छ। अप्सन एमा 35 घन्टा, बीमा 48 घन्टा, सीमा 56 घन्टा र डीमा 40 घन्टा भनिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is तपाईँहरूको 40 घन्टा। ल, त्यसरी नै हाम्रो अब यता हेरौँ। अब यो एउटा नोटिस पनि छ तपाईँहरूको स्क्रिनमा डिस्प्ले भएको। तपाईँहरूको निम्स इन्स्टिट्युटले तपाईँहरूको सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरको तपाईँहरूको क्र्यास कोर्स होइन, अब तपाईँहरूको यही भदौ 15 गतेबाट सुरु हुँदैछ, गर्दैछ अथवा स्टार्ट हुँदैछ। अब यसमा तपाईँहरूको सबै पास्ट क्वेसन, प्रोभाबल क्वेसनहरू सबै हामीले इन्क्लुड गर्ने नै छौँ। अब त्यसको लागि तपाईँहरूको स्क्रिनमा दिएको नम्बर, यसमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा कन्ट्याक्ट गरेर तपाईँहरूको जोडिन सक्नुहुन्छ र जोडिएर तपाईँहरूको क्र्यास कोर्समा आफ्नो अब सिट चाहिँ बुक गर्न सक्नुहुन्छ। क्लास भनेको तपाईँहरूको यही भदौ 15 गतेबाट सुरु हुँदैछ होइन, जोडिँदै गर्न सक्नुहुन्छ। र तपाईँहरूको 40 दिने स्पेसल कोर्स हुन्छ र स्पेसल कोर्समा हामीले सबै अब्जेक्टिभ, सब्जेक्टिभ, जिके, पिएम होइन, मधेस प्रदेशले लक्षित गरिएर गराउँछौँ होइन। त्यसमा सबै प्रोभाबलदेखि पास्ट क्वेसन सबै इन्क्लुडेड हुन्छ। ल, अब यसको लागि तपाईँहरूको स्क्रिनमा नम्बर पनि राखिएको छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब बाँकी अब तपाईँहरूको यसरी नै मिरर इक्जाम दिन चाहनुहुन्छ भने अर्को शनिबार तपाईँहरूको आएर उपस्थिति भएर तपाईँहरूको इक्जाम दिन सक्नुहुन्छ। अब अर्को भनेको ठ्याक्कै एक हप्तापछि आज शनिबार रहेको छ। अर्को शनिबार तपाईँहरूको 11 बजे, बिहानको 11 बजे, मिति भनेको तपाईँहरूको 13 गते होइन। ल, आजलाई यति भन्दै सबैलाई शुभ दिन होइन, आउने दिनहरूमा फेरि पनि भेटौँला। ल, यति भन्दै बाई बाई क्लास।